प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणमा सहमति सम्झौता भन्दा पनि तीर्थाटनको चर्चा बढी। औपचारिक भ्रमण सकेर दाहाल आज स्वदेश फर्किँदै। गठबन्धन देशको पिलो हो, जनताको पीडा हो, ओलीको आक्रामक अभिव्यक्ति। कम्युनिस्टको बर्को ओढेका प्रचण्ड माधव नेपालहरूले छुरी हानेको आरोप। गौहत्याको विरोधमा जनकपुरमा पनि प्रदर्शन। सरकारले कारवाही नगरेसम्म आफूहरूको प्रदर्शन जारी रहने चेतावनी। प्रशासकीय मानसिकता परिवर्तन नभएसम्म संघीयता कार्यान्वयनमा समस्या छ, कार्यवाहक प्रधानमन्त्री खड्काको भनाई। सभापतिलाई दोष दिने होइन, आफू कांग्रेस बनाउन लाग्नुहोस्, मुख्यमन्त्री पाण्डेको आग्रह। नयाँ पुस्ताका नेताहरू परिवर्तन भएर लाग्नुपर्ने। सरकार र राहत शिक्षक बीच 5 बुँदे सहमति, आन्दोलन फिर्ता। देश र जनताको हितका निम्ति पार्टी अग्रपंक्तिमा उभिन्छ नेपालको भनाई। अभियानमा सहभागी हुन सबैलाई आह्वान। जात व्यवस्थालाई सिंहदरबारबाटै संरक्षण छ, अध्यक्ष देवराज विश्वकर्माले भने। समाजमा जात व्यवस्था थप संस्थागत बनिरहेको आरोप। नेकपा एसका उपमहासचिव पौडेलले कर्जा तिर्न अटेर गरेपछि सहकारीले निकाल्यो 35 दिने सूचना। अरनिको यातायात जडीबुटीमा बनाएको बसपार्क बालेनले भत्काउन नपाउने अल्पकालीन आन्तरिम आदेश जारी। सुनसरीमा कार्यरत मालपोतका नासु र खरिदार 1.5 लाख घुससहित पक्राउ। विश्वासको मत लिने मुख्यमन्त्रीको तयारी। सर्वदलीय सरकार गठनमा एमालेको जोड। कार्की नेतृत्वको सरकारलाई विश्वासको मत नदिने कांग्रेसको निर्णय। रावण फिल्मको विवादमा अभिनेता अनमोल केसी पक्राउ। ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी विधेयक दर्ता गर्न निर्देशन। म्याग्दीको महावीर गाउँ पहिरोको जोखिममा 200 रोपनी भन्दा बढी खेतीयोग्य जमिन पहिरोले गरे क्षति। पाकिस्तानमा मस्जिद नजिकै आत्मघाती हमला, 52 जनाको मृत्यु। एसियाडको सातौं दिन पब्जीमा आशा, अन्य खेलमा निराशा। न्यूनचाप रेखा सर्दै स्थानको दक्षिणतर्फ अवस्थित भारी वर्षाको सम्भावना टर्दै। र अन्त्यमा 5 घण्टा भन्दा कम सुत्नेहरूको स्वास्थ्य जोखिममा पर्न सक्छ जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार। टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रसारण गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणमा सहमति सम्झौता भन्दा पनि तीर्थाटनको चर्चा बढी। औपचारिक भ्रमण सकेर दाहाल आज स्वदेश फर्किँदै प्रसंगबाट। तेस्रो पटक प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हाल छिमेकी राष्ट्र चीनको औपचारिक भ्रमणमा छन्। संयुक्त राष्ट्र संघको 78औं महासभामा सहभागी हुन गत भदौ 30 गते अमेरिका प्रस्थान गरेका दाहाल उतैबाट सिधै असोज 5 गते चीन पुगेका हुन्। चीनको 2 साता लामो औपचारिक भ्रमण सकेर दाहाल आज स्वदेश फर्किँदैछन्। प्रधानमन्त्री दाहाल आफ्नो भ्रमण सकेर स्वदेश फर्किने तयारी गरिरहँदा उनको भ्रमणलाई लिएर समीक्षा सुरु भइसकेको छ। अहिले उनको भ्रमण लक्षित मिश्रित पंक्तिहरू आइरहेका छन्। सत्तारूढ दलका नेताहरूले प्रधानमन्त्री दाहालको चीन भ्रमणलाई अत्यन्तै सफल भनिरहेका छन् भने विपक्षी दलका नेताहरूले भ्रमणलाई औपचारिकतामा सीमित भएको टिप्पणी पनि गरेका छन्। प्रधानमन्त्रीको रूपमा तेस्रो कार्यकालको नेतृत्व गरिरहेका प्रचण्डले आफ्नो यो कार्यकाललाई सफल र ऐतिहासिक बनाउने घोषणा गरिसकेका छन्। विकास, सुशासन र नागरिक सेवालाई सर्वोपरि ठानेर अगाडि बढिरहेका प्रचण्डले आफ्नो कार्यकालमा अभूतपूर्व काम गर्ने घोषणा गरेका छन्। उनले आफ्नो तेस्रो कार्यकालको 9 महिनाको अवधिमा सुशासन र जनसेवाका क्षेत्रमा देखिने गरी केही कामहरू गरेका छन्। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवासको जग्गा प्रकरणको फाइल खोलेर भिआइपीलाई जेल पठाउने हिम्मत गरेका दाहालले आफ्नो चीन भ्रमणलाई पनि सफल बनाउन कुनै कसुर बाँकी नराखेको देखिएको छ। प्रधानमन्त्री प्रचण्डले यसपटक केही नौलो खालको भ्रमणको अभ्यास गरेको बुझिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारमा सहभागी गठबन्धन दलहरूप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्। एमालेको कोशी प्रदेशको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले सरकारमा सहभागी दल कांग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताप्रति कडा टिप्पणी गरेका हुन्। उनले आफ्नो नेतृत्वको सरकारले विगतमा दुनियाँलाई आश्चर्यचकित पार्ने गरी काम गरेको दावी गर्दै त्यो देख्न नसकेर कम्युनिस्टको बर्को ओढेका प्रचण्ड माधव नेपालहरूले छुरी हानेको आरोप पनि लगाएका छन्। प्रचण्डजी 3 पटक प्रधानमन्त्री हुनुभयो, शेरबहादुर 5 पटक प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री त बन्नुभयो, तर यो देशका लागि के गर्नुभयो प्रश्न गरेका छन्। उनले भने, हाम्रो नेतृत्वको विकासले देश कार्याकल्प हुने अवस्था थियो, तर हाम्रा विरोधीहरूका सटरहरू बन्द हुने अवस्था आयो। तिनका राजनीतिक खुद्रा पसलहरू बन्द हुने अवस्था आयो। त्यसपछि सबै विरोधीहरू मिलेर आत्तिएर एमाले सरकार ढालियो, उनले भनेका छन्। कांग्रेसको 60 सिट हुँदा आफ्नो पार्टीको 174 सिट हुँदा दुनियाँ आतंकित भएको पनि दावी गरेका छन्। दुनियाँमा कम्युनिस्ट आन्दोलन पछि पर्दा हाम्रोमा 2/3 सरकार संसद बनाएर अत्यन्तै अतुलनीय ढंगको पार्टी बनाएका उनले बताएका छन्। दुनियाँ आतंकित भयो उनले थपे अनि एमालेलाई कसरी पराजित गर्ने भने षड्यन्त्र जालो बुनियो उनले भनेका छन्। एमाले भित्रका बिकाउ मालहरू कम्युनिस्टको खोल उडेर एमाले भित्र घुसेका तत्त्वहरू कम्युनिस्ट विरोधीहरू छुरी बोकेकाहरू बाहिर निस्के अनि सिद्ध्याउने प्रवच भए त्यो प्रचण्ड माधवहरूले गरे उनले आरोप पनि लगाएका छन्। गौ हत्याको विरोधमा जनकपुरमा पनि प्रदर्शन गरिएको छ। देशका विभिन्न भागमा गौ हत्या भइरहँदा पनि सरकार मौन रहेको भन्दै साधु सन्तहरूले जनकपुरमा र्याली सहितको विरोध प्रदर्शन गरेका हुन्। गौ हत्या जस्तो अराजकता बन्द गर्नका लागि आफूहरूले सरकारको ध्यान आकर्षण गराउन सो विरोध प्रदर्शन गर्नु परेको जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले बताएका छन्। उनले गौ हत्या गर्नेमाथि सरकारले कारवाही नगरेसम्म आफूहरूको विरोध प्रदर्शन जारी रहने चेतावनी समेत दिएका छन्। महन्त वैश्यले भने 84% यो हिन्दूको देशमा एउटा अराजकता स्थिति दुईदेखि गरिराखेका छन् गौ हत्या, तर सरकारको यसमा ध्यान आकर्षण जुन ढंगले हुनुपर्ने थियो त्यो भइराखेको छैन। यसैको विरोधमा हामी जनकपुर धाममा विरोध र्याली निकालेका हौं उनले भनेका छन्। गौ हत्या बन्द गर्नुपर्छ। गौ हाम्रो सनातनको देवता हो, माता तुल्य हो। यसमा सरकारले कारवाही नगरेपछि हामीले विरोध र्याली निकालेका हौं। गौ हत्या बन्द भएन, कारवाही भएन भने निरन्तर आन्दोलन गर्छौं उनले भनेका छन्। जानकी मन्दिरबाट निस्किएको सो र्याली नगरको विभिन्न भागको परिक्रमा गर्दै राम मन्दिर पुगेर कोट सभामा परिणत भएको थियो। र्यालीमा गौ हत्या बन्द गर, गौ हत्या गर्नेलाई फाँसी दे, हिन्दू राष्ट्र कायम गर लगायतका नारा लगाइएको थियो। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले प्रशासकीय मानसिकता परिवर्तन नभएसम्म संघीयताको सफल कार्यान्वयनमा समस्या हुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संघीयताको सफल कार्यान्वयनका लागि तीनवटै तहका सरकार र कर्मचारी संयन्त्रमा शासकीय मानसिकतामा परिवर्तन अपरिहार्य रहेको बताएका छन्। कार्यवाहक प्रधानमन्त्री खड्काले संघीयता कार्यान्वयन नभइकन जस्तोसुकै ऐन र नियम बनाए पनि धेरै परिमाण नदेखिने उल्लेख गरेका छन्। उनले संघीय शासन प्रणाली अनुसारको अधिकार कार्यान्वयनको स्रोतको व्यवस्थापन, जिम्मेवारी लगायतमा ध्यान दिन जरुरी रहेको बताएका छन्। कार्यवाहक प्रधानमन्त्री खड्काले सरकारले संघीय कानून निर्माणलाई उच्च प्राथमिकतामा राखेको पनि बताएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले कांग्रेस बनाउन नयाँ पुस्ताका नेताहरू परिवर्तन भएर लाग्नुपर्ने बताएका छन्। अब 78 वर्ष भएका शेरबहादुर देउवा सभापतिलाई परिवर्तन गर्छु र कांग्रेस बनाउँछु भन्ने भन्दा पहिले 59 वर्षको सुरेन्द्र पाण्डे, 46 वर्षका गगन थापा र 38-40का अन्य नेता अझै धेरै परिवर्तन हुनुपर्ने नेपाली कांग्रेस गोर्खा नगर समितिले आयोजना गरेको नगर सम्मेलनमा उनले भनेका छन्। नगर सभापति चन्दन बाबु खत्रीको अध्यक्षतामा भएको सम्मेलनमा बोल्ने नेता कार्यकर्ताले गत 2079 वैशाखको स्थानीय निर्वाचन टिकट वितरण लगायतका कुरा गरेपछि मुख्यमन्त्री पाण्डेले भने अर्को चुनाव आउने बेला भइसक्यो, 3 वर्षपछि अर्को चुनाव हुन्छ, हामी हिजोको टिकट किन छुट्यो भने रोई कराई गरिरहेका छौं, यो कहिलेसम्म रहिरहने हो उनले प्रश्न गरेका छन्। यही रोदनमा हुने हो भने अर्को पटक पनि चुनावको टिकट छुट्न सक्ने बताउँदै उनले आगामी निर्वाचनमा कसरी टिकट लिने जित्ने भन्नेतर्फ लाग्न सुझाव दिएका छन्। हिजो भएको हाम्रा कमी कमजोरीलाई करेक्सन गरेर अघि बढ्ने उनले बताएका छन्। प्रत्येक नेता कार्यकर्तालाई आफूभन्दा माथिल्लो तहका नेताले केही गरेनन् भन्ने लाग्ने गरेको बताउँदै पाण्डेले भने आफू मात्र असल देख्ने हाम्रो प्रविधि खराब छ, हरेकले खराब प्रविधि बदल्यौं भने को खराब को असल भनेर अल्मलिनु पर्दैन उनले भनेका छन्। वडा सभापतिदेखि केन्द्रीय सभापतिसम्मको अधिकार विधानमा लेखिएको बताउँदै उनले हरेक नेता कार्यकर्ताले आफ्नो जिम्मेवारी पूरा गर्ने हो भने कांग्रेसको संगठन सुदृढीकरण र विस्तार हुने बताएका छन्। गाउँघरमा हुने विकास आयोजनामा सहभागिता जनाउने, नेतृत्व गर्ने, जनतासँगको संवाद बाक्लो बनाएमा संगठन विस्तार गर्न सकिने उनको भनाइरहेको छ। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति भएको छ। सहमतिसँगै शिक्षकहरूको आन्दोलन फिर्ता भएको छ। शिक्षा मन्त्री अशोक कुमार राईकै संलग्नतामा भएको सहमतिमा राहत शिक्षकको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एकपटकका लागि आन्तरिकतर्फ 100% कायम गर्ने सहमति भएको छ। परीक्षामा उत्तीर्ण भएका शिक्षकहरू स्थायी हुनेछन् भने अनुत्तीर्ण भएका शिक्षकहरूलाई सरकारले आर्थिक प्याकेज दिनेछ। संसदमा दर्ता भएको विधेयकमा भने आन्तरिकतर्फ 50% कायम गर्ने उल्लेख थियो भने 5 असोजमा शिक्षक महासंघमा भएको 6 बुँदे सहमतिमा 75% पुर्याउने उल्लेख भएको छ। त्यसमा असहमत राहत तथा बाल विकास शिक्षकहरूले आन्दोलन जारी राखेपछि सरकारले वार्ता थालेको थियो। शुक्रबार भएको सहमति शिक्षक महासंघसँग गरेको सहमतिको पूरक भएको शिक्षा मन्त्री राईले बताएका छन्। प्रस्तावित विधेयकमा छिटपुट भएका विषयलाई संसदीय प्रक्रिया मार्फत समावेश गरियोस् भनेर सरकारले सहमति भएको भन्दै उनले भने सबै शिक्षक साथीहरू सहमतिमा आउनु भएको छ। सम्झौताहरूलाई संसदमा प्रस्तुत गरेर संसदीय प्रक्रिया मार्फत विधेयक पारित गर्दा सामेल गर्ने शिक्षा मन्त्रालयको जिम्मेवारीमा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले 2084 को चुनावमा आफ्नो पार्टीको जमानत जफन हुने परिस्थिति बनाइदिन भन्दै पुराना दलप्रति व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जालमा लेखेर उनले 4 वर्ष मिलेर काम गर्न र त्यसपछि आफूलाई राजनीतिबाट विस्थापन गराइदिन आग्रह गरेका हुन्। उनले राम्रा काम गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई असान्दर्भिक बनाइदिन भनेका छन्। यो 4 वर्ष मैले मिलेर यसरी काम गर्नुहोस् कि हामी जस्ता नयाँ लोक रिजाइवाला सिद्धान्त नभएका, आफ्नै सहित नभएका दललाई पुरानै असान्दर्भिक बनाइदिनुहोस्। 4-4 वर्ष बाँकी छ, गर्नुहोस् काम र देखाइदिनुहोस् आफ्नो अपार क्षमता, उनले लेखेका छन्। जनताले तपाईहरूलाई यसरी भोट दिउन् कि हाम्रो जमानत जफत होस्। चारवटा सही निर्णयले मात्रै पनि मुलुकमा धेरै सुधार हुन सक्छ। तपाईहरूसँग 4-4 वर्ष छ, गर्नुहोस् निर्णय, देखाइदिनुहोस् हामी सबैलाई। उनले देशका तमाम समस्या सुल्झाउन राष्ट्रिय स्वतन्त्र बाहेकको सर्वदलीय सरकार गठन गरेर काम गर्न अपील पनि गरेका छन्। देशमा बेथिति अन्त्य गर्ने अन्तिम 4 वर्षको रूपमा बुझ्न आग्रह गर्दै उनले आफूहरू प्रतिपक्षमा बस्न तयार रहेको बताएका पनि छन्। देशमा बेथितिलाई ठिक गर्ने अन्तिम अवसरको रूपमा अब यो 4 वर्ष तपाईहरू सबै मिल्नुहोस्, देशका तमाम समस्या सुल्झाउन हामी बाहेकको सहमति सरकार बनाउनुहोस्, हामी प्रतिपक्षी मोर्चा सम्हाल्छौं, उनले लेखेका छन्। 4 वर्ष अघि नै एडभान्समा घन्टी बजाएर सचेत गराएको भन्दै उनले त्यसपछि कि पुराना दल रहने कि आफूहरू रहने चेतावनी पनि दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश र जनताको हितको निम्ति आफ्नो पार्टी सदैव अग्रपंक्तिमा उभिन तयार रहेको बताएका छन्। अध्यक्ष नेपालले समाजवादी जागरणको माध्यमबाट रोजगारी, सुशासन र समृद्धिको बाटोमा मुलुकलाई अघि बढाउन आफ्नो पार्टीले मेची महाकाली जागरण अभियान तथा संगठन विस्तार कार्यक्रम सुरु गर्न लागेको पनि स्पष्ट पारेका छन्। यही असोज 14 गतेबाट सो पार्टीले झापाको मेची नदी किनारबाट सो अभियानको शुभारम्भ गर्दैछ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरबाट सो अभियानको पहिलो तयारी टोलीलाई विदाई गर्दै अध्यक्ष नेपालले सो अभियानले आम जनतामा समाजवादप्रति उत्साह ल्याउने र पार्टी कार्यकर्ता पंक्तिमा पनि जागरण ल्याउने विश्वास व्यक्त गरेका छन्। उनले सो अभियानमा सहभागी हुन पनि सबैलाई आह्वान गरेका छन्। अध्यक्ष नेपालले अभियानको क्रममा विभिन्न जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू आयोजना हुने र त्यसले समाजवादको सन्देश आम जनताको घर दैलोमा पुर्याउने बताएका छन्। अध्यक्ष नेपालले अभियानको क्रममा पार्टीको सदस्यता विस्तारको काम पनि हुने बताएका छन्। उनका अनुसार सो अभियान असोज 28 गते महाकाली नदीको किनारमा पुगेर समापन हुनेछ। अभियानको क्रममा रोजगारी, सुशासन र समृद्धिको पक्षमा नारा घन्काउने, समाजवादप्रतिको पार्टीको धारणाहरू आम जनतालाई जानकारी लगाउने लगायतका जनपक्षीय कामहरू हुने पनि नेकपा एकीकृत समाजवादीले जनाएको छ। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले जात व्यवस्थालाई सिंहदरबारबाटै संरक्षण दिएर राखेको बताएका छन्। उनले नेपाल सरकारका माथिल्लो स्तरका कर्मचारीहरूको जातीय मानसिकताका कारण समाजमा जात व्यवस्था थप संस्थागत बनिरहेको आरोप पनि लगाएका छन्। काठमाडौँमा राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समिति विकास सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा आयोगका अध्यक्ष विश्वकर्माले सरकारले 60 लाख दलितलाई आर्थिक र सामाजिक गरिबीमा राखेर मुलुकको विकास र समृद्धिको लक्ष्य हासिल गर्न नसक्ने बताएका छन्। संयुक्त राष्ट्रसंघले नेपालमा गरेको एक अध्ययन अनुसार पहिले पनि नेपालको 7% प्रभुत्व वर्ग नै जात व्यवस्था कायम राख्न चाहन्छ अनि त्यही प्रभुत्व वर्गले सिंहदरबारमा बसेर आफ्नो धारणालाई संस्थागत गरिरहेको छ उनले भनेका छन्। सरकारको नीति, कार्यक्रम, बजेट र योजना बनाउने कामको नेतृत्व नेपाल सरकारका सचिवहरूले गर्छन्। सचिवहरू 100% कथित उच्च जातिका छन्। उनले तल्लो स्तरका कर्मचारी मार्फत त्यो कुरालाई थप संस्थागत गरेर छाडेका छन् उनले भनेका छन्। उनले सिंहदरबारमा एक सचिवले दलित, सीमान्तकृत र आदिवासी समुदायलाई अधिकार र विकासका लागि बजेट माग्न आए भने तिनलाई नदिनु, तिनीहरू समाजलाई भड्काउने तत्त्व हुने भनेर निर्देशन गरेको प्रसंग समेत उल्लेख गरेका छन्। मुलुकको नेतृत्व गरिरहेका देशमा जातीय भेदभाव र छुवाछुत छैन भनेर बुझ्छ, व्याख्या गर्छ, सरकारले आफ्ना प्रतिवेदनमा त्यही लेख्छ उनी भन्छन्। तर व्यवहारमा एउटा दलित समुदायको युवाले प्रेम गरेर राजी खुसी विवाह गर्दा उसको घरमा आगो लगाइन्छ, बिहे गर्न खोज्यो भनेर खोलामा बगाइन्छ। अध्यक्ष विश्वकर्माले यस्तो देशको प्रतिनिधित्व गर्दै संयुक्त राष्ट्रसंघमा मुलुकको समावेशिता र विभेद उन्मूलन भएको विषयबारे बोल्दा प्रधानमन्त्रीलाई लाज लाग्नुपर्ने बताएका छन्। जुन देशमा छुवाछुतका कारण आजित मिजारहरू मारिन्छन् र 8 वर्षदेखि अस्पतालमा कुहिएको शव राखेर परिवारले न्याय मागिरहेका हुन्छन्, त्यो देशको प्रधानमन्त्रीले संयुक्त राष्ट्रसंघको मञ्चमा उभिएर बोल्न पनि लजाउनु पर्ने उनको भनाइरहेको छ। अध्यक्ष विश्वकर्माले नेपालमा महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायत समुदायमाथि सामाजिक र आर्थिक विभेद भए पनि सबैभन्दा बढी दलित समुदाय मारमा रहेको विषय राज्यले बुझ्न नसकेको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका केन्द्रीय उपमहासचिव डाक्टर विजय पौडेलले सहकारीको कर्जा तिर्न अटेर गरेको पाइएको छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 19 कुमारी पाटीमा रहेको पञ्चशील बहुउद्देश्य सहकारी संस्थाबाट निकालेको कर्जा रकम अवधि समाप्त भएको लामो समय भइसक्दा पनि चुक्ता गर्न अनाकानी गरेपछि सहकारीले 35 दिने सूचना जारी गरेको छ। सहकारीले एक सूचना जारी गर्दै तिर्न बाँकी समा ब्याज र हर्जना सहितको रकम यथाशक्य चाँडो भुक्तानी गर्न आग्रह समेत गरेको छ। सहकारीले उल्लेखित 35 दिनभित्र सबै कर्जा चुक्ता नगरे धितो रकम लिलामी गर्ने र धितो रकमले पनि नपुगे अन्य जुनसुकै माध्यमबाट भए पनि आफ्नो कर्जा असुल गर्ने जनाएको छ। साविक ठेगाना कपिलवस्तु भएका पौडेल हाल काठमाडौँको नागार्जुन नगरपालिका 9 सिउचाटारमा बसोबास गर्ने गर्छन्। उनले आफूले लिएको कर्जाको जमिनमा आफ्नै श्रीमती रम्बा पौडेललाई राखेका छन्। उनले श्रीमती रम्बाको नाममा रहेको मालपोत कार्यालय कलङ्कीमा दर्ता रहेको किता नम्बर 16-13 को 4 आना 1 पैसा क्षेत्रफल रहेको जग्गा, 27-81 किता नम्बर भएको अर्को 3 आना 2 पैसा 2 दाममा बनेको घर समेत धितोमा राखेका थिए। दशैं तिहार तथा छठ लगायत चाडपर्वमा चिनीको अभाव नहुने सरकारले जनाएको छ। अहिले बजारमा चिनीको अस्वाभाविक रूपमा मूल्य बढेको छ। कृत्रिम अभाव गरेर चिनीको मूल्य बढाइएको पाइएकाले त्यसको अनुगमन भइरहेको चाडपर्वमा चिनीको अभाव नहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विभागका महानिर्देशक तीर्थराज चिलुवालका अनुसार अहिले सरकारसँग 1,88,513 क्विन्टल चिनी मौजात छ। 20,000 टन आयातका लागि प्रक्रिया अगाडि बढिसकेको छ। केही दिनमै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी लिमिटेडले 10-10 हजार टन चिनी खरिद गर्ने जानकारी दिएका छन्। तत्काललाई चिनीको अभाव नभए पनि केही व्यापारीले चाडपर्वको मौका छोपेर भाव बढाइरहेका छन्। साल ट्रेडिङले किलोको 97 रुपैयाँमा बिक्री गराइरहेको छ, तर उपभोक्ताले खुद्रा पसलमा किलोको 150 रुपैयाँसम्म तिरिरहेका छन्। चिनीमा भइरहेको कालोबजारी रोक्ने प्रयास भइरहेको विभागका महानिर्देशक तीर्थराज चिलुवालले बताएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सिमकोट शाखाले हुम्लाको नामखा गाउँपालिका 5 मुजु गाउँका स्थानीयलाई कुहिएको चामल बिक्री गरेको पाइएको छ। केही दिन अघि लिमिटेडले सप्लायर्स मार्फत काठमाडौँबाट केरुनाका हुँदै तिब्बती मार्गबाट हिल्सामा चामल ढुवानी गरेको थियो। नामखा 5 का पेमा आम्मु तमाङका अनुसार आफूले खरिद गरेर लिमिटेडले ढुवानी गरेको अनुदानको चामल कुहिएको भेटिएको बताइएको छ। एक घर धुरीलाई 4 बोराको दरले बिक्री गरिएको थियो। त्यसमा 2 बोरा चामल कुहिएको भेटिएको बताइएको छ। आफ्नो मात्र नभई धेरैजसो चामल पाइएका घर परिवारको कुहिएको चामल डल्लै डल्ला परेको भेटिएको बताइएको छ। 25 किलोको बोरा चामलको मूल्य 2375 रुपैयाँमा किनेको र घरमा चामलको बोरा खोल्दा कुहिएको पाइएको स्थानीय जंगल लामाले बताएका छन्। पैसा तिरिसकेका छौं, चामल कुहिएर डल्ला परेको भेटिएको छ, उनले बताएका छन्। झण्डै 50 घरधुरीका नागरिकले चामल खरिद गरेकोमा धेरैजसो बोरा कुहिएको भेटिएको स्थानीयको गुनासो छ। मुगु गाउँमा लिमिटेडले बिक्री गरेको चामल कुहिएर खान नमिल्ने भएपछि बोरा खोलेर घाममा सुकाउने गरिएको छ। घरको छतमा तिरपालमा चामलको बोरा खोलेर सुकाउँदा पनि खान नमिले खालको रहेको छ। उच्च अदालत पाटनले पूर्व अरनिको यातायात प्रणालीले जडीबुटीमा बनाएको बसपार्क तत्काल नभत्काउन आपतकालीन आन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश गोकर्ण डागीको एकल इजलासले बसपार्क नभत्काउन काठमाडौँ महानगरपालिकालाई आदेश दिएको हो। अदालतले असोज 14 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। काठमाडौँ महानगरपालिकाले पूर्व अरनिको यातायात प्रणालीले निर्माण गरेको बसपार्क सञ्चालन गर्न नदिने भन्दै अटेर गरे भत्काउने चेतावनी दिएको थियो। यातायात प्रणालीले 14 रोपनी जग्गामा 10 करोड खर्च गरेर बसपार्क निर्माण गरे पनि महानगरले एक बसपार्क नीति लिएको भन्दै सञ्चालन अनुमति दिएको छैन। महानगरले अनुमति नदिएपछि अरनिको यातायात प्रणाली अदालत गएको थियो। अदालतले काठमाडौँ महानगरलाई आदेशमा भनेको छ, छलफल हुने मितिसम्म सुविधा सन्तुलनको दृष्टिले प्रस्तुत निवेदन कम्पनीले बसपार्क सञ्चालनका लागि व्यक्तिको निजी जग्गा भाडामा लिई निर्माण गरेका संरचनालाई तोडफोड गर्ने तथा भत्काउने कार्य नगर्नु नगराउनु भने मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 158(2) क तथा उच्च अदालत नियमावली 2073 को नियम 42(1) क बमोजिम विपक्षीका नाममा आपतकालीन आन्तरिम आदेश जारी गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय रिनरुवा सुनसरीमा कार्यरत नायब सुब्बा सुदीप कटुवाल र खरिदार रमेश अधिकारी घुससहित पक्राउ परेका छन्। उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई 1,50,000 रुपैयाँ घुस लिएकै बेला रङ्गेहात पक्राउ गरेको अख्तियारले जनाएको छ। जग्गा नामसारी गरे बापत सेवाग्राहीसँग उनीहरूले घुस मागिरहेको भन्ने सूचना पाएपछि गएको टोलीले इन्द्रुवा नगरपालिका वडा नम्बर 3 मालपोत चोकबाट उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूका सम्बन्धमा थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। कोशी प्रदेश सभाको चौथो अधिवेशन आह्वान भएसँगै मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत लिने तयारी गरेका छन्। प्रदेशसभाको अधिवेशन असोज 17 गते बुधबारका लागि आह्वान गरिएको छ। प्रदेश सरकारका मन्त्री पञ्चकर्ण राईले विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभा आह्वान गरिएको दावी छ। विश्वासको मत लिनकै लागि प्रदेशसभा आह्वान गरिएको हो, उनले भने। 17 गते बैठक आह्वान भए पनि 18, 19, 20 गतेसम्ममा विश्वासको मत लिने हो, उनले भनेका छन्। सबै दलसँग सहमति र संवाद गर्नका लागि 20 गतेको समय अवधि भन्दा अगावै प्रदेशसभा आह्वान गरिएको उनले बताएका छन्। उनले भने जस्तै एमाले कोशी प्रदेशमा मध्यावधिमा जानुको साटो सहमति सरकार गठन गर्नुपर्नेमा जोड दिँदै आएको छ। मध्यावधिमा जान एमालेको इच्छा नरहेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार नै पुष्टि गरेका छन्। यसअघि प्रदेशसभाका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पनि केही दिन अगाडि विराटनगरमा आयोजित एक कार्यक्रममा सरकार गठन गर्न नसकेर मध्यावधिमा गए जनताले अस्वीकार गर्ने अभिव्यक्ति दिएका छन्। यसैबीचमा नेपाली कांग्रेसले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। कोशी प्रदेश संसदीय दलको शुक्रबार बसेको बैठकले कार्कीलाई विश्वासको मत नदिने निर्णय गरेको हो। प्रदेशसभाको चौथो अधिवेशन असोज 17 गतेका लागि आह्वान भएको छ। कार्कीले असोज 20 गतेसम्ममा विश्वासको मत दिइसक्नुपर्ने संवैधानिक बाध्यता छ। कांग्रेस संसदीय दलका उपनेता हिमाल कार्कीले दोस्रो पटक अध्यादेश मार्फत आएको बजेट मन्त्रालयगत रूपमा कार्यान्वयन नगर्न मन्त्रालयहरूलाई आग्रह गर्ने निर्णय पनि गरेको बताइएको छ। एमाले बाहेकका दलसँग छलफल नै नगरी ल्याएको बजेट सदनबाट पारित नभएको अवस्थामा कार्यान्वयन नगर्न प्रदेश मन्त्रालयलाई आग्रह गर्ने निर्णय पनि भएको छ, उनले भनेका छन्। प्रदेशसभाको बैठकमा संविधानको धारा 168 को उपधारा 5 बमोजिम सरकार निर्माण हुँदा कांग्रेसको भूमिकाको विषयमा समेत छलफल भएको थियो। भदौ 4 गते उपसभामुख सिर्जना दनुवारले बैठक डाकेर संसदीय मर्यादा विपरीत अनुपस्थित भएको सन्दर्भमा खेद प्रस्ताव समेत पारित गरेको छ।
आपराधिक विश्वासघात गरेको आरोपमा अभिनेता अनमोल केसी पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको टोलीले सागाबाट उनलाई पक्राउ गरेको एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। रामायण नामक फिल्ममा भएको विवादलाई लिएर निर्माता समूहले केसी विरुद्ध आपराधिक विश्वासघातको कसुरमा किटाने जाहेरी दिएका थिए। उनलाई भक्तपुरको सागाबाट नियन्त्रणमा लिएको र थप अनुसन्धानका लागि हिरासतमा लिएको प्रवक्ता रेग्मीले जानकारी दिएका छन्। निर्माण कम्पनी सुदर्शन थापा प्रोडक्सन प्रणालीको तर्फबाट सुप्रिया भन्ने चन्द्रकला कटुवाले उजुरी दिएकी थिइन्। उक्त उजुरीको आधारमा अनमोल विरुद्ध केही दिन अघि पक्राउ पुँजी जारी भएको रेग्मीले जानकारी दिएका छन्। प्रहरीले खोजी कार्य गर्दा सूचनाको आधारमा सागाबाट पक्राउ गरिएको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सुमेन्द्र सिंह राठौरका अनुसार केसीले फिल्म खेल्छु भनेर ब्याङ्क ट्रान्सफर मार्फत 10 लाख रुपियाँ लिएका थिए, तर फिल्म खेल्न मानेका थिएनन्। यही फिल्मलाई लिएर निर्माण भएको 1 करोड 50 लाख रुपियाँ बराबरमा गइसकेको समेत उनले बताएका छन्। जाहेरी आएपछि धेरै पटक छलफलका लागि बोलाउँदा पनि उहाँ आउनु भएन, एसएसपी राठौरले भनेका छन्। त्यसपछि पक्राउ पुँजी जारी गरेर नियन्त्रणमा लिएका हौं। केसीले फिल्म नखेल्ने भनेर लगानी धरापमा पारेपछि दशैंको मुखमा 65 जना प्राविधिक समेत अल्पत्र परेको राठौरले बताएका छन्। संसदीय समितिले ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनको सम्बन्धमा आवश्यक पर्ने विधेयक चालु अधिवेशनमा संघीय संसदमा दर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले ढुङ्गा, गिटी, बालुवा र उत्खनन, बिक्री तथा व्यवस्थापनको सम्बन्धमा आवश्यक पर्ने विधेयक चालु अधिवेशनमै संघीय संसदमा दर्ता गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै उखु किसानहरूलाई उपलब्ध गराउनु पर्ने गत आर्थिक वर्ष 2079-80 को उखु उत्पादन प्रबन्धन खर्च अनुदान रकम हालसम्म उपलब्ध नगराइएकोले उक्त अनुदान रकम तत्काल भुक्तानीको लागि आवश्यक व्यवस्था मिलाउन अर्थ मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। गत आर्थिक वर्षमा उत्पादन भएको उखु वितरणको आधारमा यस आर्थिक वर्ष 2080-81 को लागि विनियोजन भएको अनुदान रकम समेत सम्पूर्ण उखु किसानहरूलाई उपलब्ध गराउन नपुगिने देखिएको भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट प्रस्ताव भए बमोजिमको रकमको सुनिश्चितता गराइदिनका लागि समितिले अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। दोलखाको सिंगटीबाट 4 किलो सुनसहित पक्राउ गरिएका विरुद्ध प्रहरीले संगठित सुन तस्करीको मुद्दामा अनुसन्धान थालेको छ। बुधबार 4 किलो सुनसहित 5 जनालाई जिल्ला प्रहरी कार्यालय दोलखा र इलाका प्रहरी कार्यालय सिंगटीको टोलीले पक्राउ गरेको थियो। पक्राउ पर्नेमा बिगु गाउँपालिका 1 बस्ने 28 वर्षीय केशर तमाङ, 20 वर्षीय माधव मगर, 19 वर्षीय पेम्बा तमाङ, 55 वर्षीय नुर्बु छिरिङ शेर्पा र 30 वर्षीय सुनमाला तमाङ छन्। आरोपितहरू विरुद्ध भन्सार ऐन 2064 तथा संगठित अपराध निवारण ऐन 2070 विरुद्धको कसुरमा म्याद लिएर अनुसन्धान सुरु गरिएको दोलखा डीएसपी दीपक खड्काले जानकारी दिएका छन्। म्याग्दीको मालिका गाउँपालिका 4 महाभिरको बस्ती पहिरोको जोखिममा परेको छ। बस्ती माथिको पाखोबाट खसेको पहिरोले दुईवटा घर भत्कनुका साथै खानेपानी र सडक आयोजनामा क्षति पुगेको छ। वडा सदस्य गर्वे गुरुङले काले कामी र तुलबहादुर घरतीको घर भत्किएको र 13 घर जोखिममा परेको जानकारी दिएका छन्। पहाडको फेदीबाट सुरु भएको दुईवटा पहिरोले फेदीमा रहेको तिरुङखोलासम्म पुगेको छ भने ट्याङ्की मुहान र पाइपलाइनमा क्षति पुगेको 25 घरधुरीले प्रयोग गर्ने खानेपानी योजना अवरुद्ध भएको छ। फुलबारी महाभिर चिउरीबोट सडक अवरुद्ध भएको छ। पहिरोले गाउँको बेसमा ठूला ठूला खोल्सी बनाएको छ। खोल्सा छेउछाउको जमिन चिरा चिरा भएको छ। 200 रोपनी भन्दा बढी खेतीयोग्य जमिनमा पनि पहिरोले क्षति गरेको छ। गत बुधबार राति आएको पहिरोले तुलबहादुरको गोठमा क्षति पुर्याएको छ। तुलबहादुर भने 11 जनाको परिवार आफन्तकोमा आश्रय लिएर बसेका छन्। काली कामीले पहिरोले पुरिएकाको बाहेक अर्को ठाउँमा रहेको घडेरीमा पनि पहिरोको जोखिम भएकाले कहाँ बस्ने भने चिन्ताले सताएको बताएका छन्। पूर्वदेवी घरती, सहबहादुर सुनुहार, लालबहादुर कामी, तिलक कामी, गोरे कामी, पविसरा सुनुहार, वीरबहादुर कामी, मुक्तिराम सुनुहार, कुलप्रसाद घरती, भीमप्रसाद सुनुवार, रहमान घरती र कुमारी घरतीको घर जोखिममा रहेको वडा सदस्य गुरुङले जानकारी दिएका छन्। सो ठाउँमा गत हिउँदमा पनि सुक्खा पहिरो खसेर एकवटा घरमा क्षति गरेको थियो। पहिरो प्रभावित क्षेत्रको बिहिबार गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात स्वास्थ्य मन्त्री रेशम बहादुर पराजुलीले निरीक्षण गरेका थिए। समलिङ्गी विवाह गरेका सुरेन्द्र पाण्डे र माया गुरुङले अहिलेसम्म विवाह दर्ताको प्रमाणपत्र पाउन नसकेको बताएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले विवाह दर्ताका लागि अदालतको ढोका ढकढकाए पनि अहिलेसम्म विभिन्न बहानामा टार्ने काम मात्रै भएको बताएका हुन्। 2076मा समलिङ्गी विवाह गरेका उनीहरूले आफूले समाजबाट मात्रै नभएर राज्यबाट पनि विभिन्न प्रकारको समस्या झेल्न परेको बताएका छन्। उनीहरूले आफूहरू अन्य महिला पुरुष झैं स्वतन्त्र रूपमा विभेद रहित वातावरणमा बाँच्न पाउनु पर्ने र राज्यले समलिङ्गीहरूको पहिचान स्वीकार्नुपर्ने बताएका छन्। सुरेन्द्रले विवाह दर्ताको सन्दर्भमा आफूले धेरै दुःख झेल्नु परेको बताएका छन्। अहिले विवाह दर्ताका लागि आफूहरूले दिएको निवेदन उच्च अदालत पाटनमा रहेको बताउँदै उनले विभिन्न बहानामा अल्झाउने काम भइरहेको गुनासो पोखेका छन्। जिल्ला अदालत काठमाडौँले महिला र पुरुष नदेखिएको भन्दै विवाह दर्ताका लागि अस्वीकार गरेको थियो। त्यसपछि विवाह दर्ताका लागि उच्च अदालत पाटन गत वैशाखदेखि धाइरहेको बताउँदै उनले भने, विवाह दर्ताका लागि हामी वैशाखदेखि अहिलेसम्म अदालत धाइरहेका छौं। अहिले हाम्रो निवेदन उच्च अदालत पाटनमा छ। सरकारी कारणले गर्दा विवाह दर्ताका लागि ढिलासुस्ती भइरहेको छ। उहाँहरूले हामीलाई अल्झाइराख्नु भएको छ, उनले भनेका छन्। अल्पसंख्यक समुदायका हितका लागि मायाको पहिचान नेपाल संस्था दर्ता गर्न गरिरहेको पनि उनले बताए। त्यसैगरी माया गुरुङले समलिङ्गीहरूलाई पनि राज्यले नागरिकको हैसियतले व्यवहार गर्नुपर्ने बताएकी छन्। पुरुष महिला बीचमा भएको विवाह दर्ता भए झैं समलिङ्गी र यौनिक अल्पसंख्यक बीच भएको विवाह पनि दर्ता हुनुपर्ने उनको भनाइ छ। हामीलाई पुरुष र महिलाको मात्रै विवाह हुन्छ, तिमीहरू समलिङ्गीको लागि विवाह दर्ता हुँदैन, दर्ता विवाह चाहिँ हुन्छ भने हामीलाई भन्नुभयो। उनले भनिन्, हामी 3 महिनादेखि उच्च अदालततिर धाइरहेका छौं। आफूहरू पनि यही देशको नागरिक भएको हिसाबले राज्यले हक अधिकार र बाँच्ने आधार दिनुपर्ने उनले बताएका छन्। आफूहरूको वैवाहिक सम्बन्धलाई समाज र राज्यले आम महिला पुरुषको जस्तै गरी स्वीकार गर्न आवश्यक रहेको उनको भनाइ छ। नेटवर्क खडा गरी 16 अर्ब भन्दा बढी ठगीको आरोप लागेका गीतेन्द्र बाबु राई जीवी र कुमार रामतेल विरुद्ध जिल्ला अदालत पर्साले पक्राउ पूर्जी जारी गरेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम ठगी गरेको आरोपमा जिल्ला अदालत कास्कीले पनि राई र रमतेल सहित 13 जनालाई पक्राउ पूर्जी जारी यसअघि नै गरिसकेको छ। जीवीलाई सहित 13 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय पर्साको प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले जानकारी दिएका छन्। वीरगंजको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम ठगी गरेको उजुरीको आधारमा सहकारीमा संस्थापक राई सहित 13 जना विरुद्ध पक्राउ पुँजी जारी भएको हो। जिल्ला अदालत पर्साले सानो पाइला बचत तथा ऋण सहकारीका संस्थापक गीतेन्द्र बाबु राई, वर्तमान अध्यक्ष अनन्त बाबु राई, उपाध्यक्ष नेहा पौडेल, सचिव तस्बिरन मिहा, कोषाध्यक्ष सृष्टि श्रेष्ठ मानन्धर विरुद्ध पक्राउ पूर्जी जारी भएको थापाले बताएका छन्। सहकारीका पूर्व कोषाध्यक्ष कुमार रामतेल विरुद्ध पनि पक्राउ पुँजी जारी भएको छ। यस्तै सहकारीका सञ्चालक समिति सदस्यहरू दिपेन्द्र बाबु राई, थानबहादुर बुढा मगर, धीराज कुमार दास विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। सहकारीका पूर्व उपाध्यक्ष सुनिता श्रेष्ठ, पूर्व सदस्य अशोक यादव, प्रबन्धक सरफ अली सिद्धिका र कर्जा अधिकृत राधेचन्द्र यादव विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। कर्जा अधिकृत राधेचन्द्र यादव भने पक्राउ परेको प्रहरी नायब उपरीक्षक थापाले जानकारी दिएका छन्। पाकिस्तानमा भएको एक भीषण विस्फोटमा 52 जना मारिएको खबर छ। यो विस्फोट शुक्रबार बलोचिस्तान प्रान्तमा एक मस्जिद नजिकै भएको हो, जहाँ मानिसहरू पैगम्बर मोहम्मदको जयन्ती मनाउन जम्मा भएका थिए। प्रहरीलाई मस्तुङ शहरमा धार्मिक भिडलाई निशाना बनाउनका लागि यो आत्मघाती हमला गरेको हुन सक्ने आशंका छ। जिल्ला स्वास्थ्य अधिकारी मस्तुङ रसिद मोहम्मद सईदले मस्तुङ जिल्लामा अल फलाई रोड स्थित मदिना मस्जिद नजिकै भएको विस्फोटमा कम्तीमा 52 जना मारिएका छन् र दर्जनौं घाइते भएका छन्। मृत्यु हुनेमा डीएसपी नवाज गसगुरी पनि छन्। मस्तुङमा सहायक आयुक्त अताल मुनेमका अनुसार शहरको मदिना मस्जिद नजिकै ईद अल मिलाद अल नबी मनाउन मानिसहरू भेला भएको बेला विस्फोट भएको थियो। घाइतेलाई दुई अस्पतालमा भर्ना गरिएको प्रहरीले जनाएको छ। मस्तुङ शहरका दुई प्रहरी अधिकारीले मृत्यु हुनेको संख्या बीबीसी समाचारमा पुष्टि गरेका छन्। मुख्यमन्त्री सरफराज बुग्तीले विस्फोटलाई घृणित कार्य बनाएका छन्। सामाजिक सञ्जालमा उपलब्ध धेरै भिडियोमा उद्धारकर्मी र स्थानीयवासीले घाइतेलाई बचाउने प्रयास गरिएको देखिन्छ। यस आक्रमणको अहिलेसम्म कुनै समूहले जिम्मेवारी लिएको छैन। चीनको हाङजाउमा भइरहेको 19औं एसियाडमा शुक्रबार नेपालको पब्जी टिम सेमी फाइनलमा प्रवेश गरेको छ। अन्य खेलमा भने नेपालको प्रदर्शन निराशजनक रह्यो। स्पोर्ट्स अन्तर्गत शुक्रबार पब्जी खेलमा सेमी फाइनल पुग्दा अरू सबै खेलमा नेपाल पराजित भयो। पदकको आशा गरिरहेको बक्सिङमा पनि हारको श्रृङ्खला रोकिएन। अघिल्लो दिन ब्याडमिन्टनमा जित हात पारेको पुरुष ब्याडमिन्टन टिम पनि शुक्रबार पराजित भयो। हाङजौ एसियाडमा सातौं दिन सकिँदासम्म नेपालले कुनै पदक जित्न सकेको छैन। पदकको त टाढैको विषय बनिसक्यो कि नेपाल त्यसको छेउछाउ समेत पुग्न सकेको छैन। नेपालले भने पदक नै कहिले जित्ला भनेर प्रतीक्षा गर्नुपर्ने अवस्था आएको छ। 19औं एसियाड अन्तर्गत स्पोर्ट्सको पेस Alice Asian Games version PUBG मोबाइलमा नेपाली टोली सेमी फाइनल प्रवेश गरेको छ। हाल मनसुनको न्यूनचाप रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित छ, जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागको थोरै स्थानहरूमा र बाँकी भूभागको एक वा दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा 5 घण्टा भन्दा कम सुत्नेहरूको अवस्था जोखिममा पर्न सक्छ। तपाईलाई जानकारी। यदि तपाईँ 50 वर्षभन्दा माथि उमेरको हुनुहुन्छ र कतिपय 5 घण्टा सुत्नुहुन्न भने यसले धेरै गम्भीर रोगहरू निम्ताउन सक्छ। कम्तीमा 5 घण्टा सुत्नु 50 वर्षभन्दा माथिका मानिसमा स्वास्थ्य समस्याको जोखिम कम हुने एक अध्ययनले बताएको छ। 50 वर्षको उमेरमा 5 घण्टा वा कम सुत्ने मानिसमा 7 घण्टा सुत्ने मानिसको तुलनामा रोगको जोखिम 30% बढी हुने गरेको पाइन्छ। अध्ययनका क्रममा 50 वर्षको उमेरमा कम सुत्दा मृत्युको जोखिम बढेको पनि खुलासा भएको छ। यो जोखिम मुख्यतया पुराना रोगहरूको कारण बग्छ। अनुसन्धानकर्ताहरूका अनुसार विशेषज्ञहरूले सामान्यतया 7 वा 8 घण्टा सुत्नु सिफारिस गर्छ। निन्द्रा जीवनशैलीसँग सम्बन्धित कुरा हो, जसलाई केही हदसम्म परिवर्तन गर्न सकिन्छ। यदि हामीले लामो समयसम्म राम्रो निन्द्रा पाउँदैनौँ भने यसले हाम्रो स्वास्थ्यमा निकै नराम्रो असर पर्न सक्छ। निन्द्राको चक्की सेवन नगर्न चिकित्सकहरूले सल्लाह दिन्छन्, किनभने यसले स्वास्थ्यमा नकारात्मक असर मात्रै गर्दैन, निन्द्रामा निर्भरता पनि बढाउँछ। निन्द्राको समस्या समाधान गर्न सकिन्छ र यसका लागि आवश्यक सहयोग पनि लिन सकिन्छ। निन्द्राको समयमा आफूलाई व्यस्त राख्नुहोस्, आफूलाई थकाउनुहोस् र बेलुका सुस्तरी काम गर्नुहोस्। दिनको समयमा नसुत्ने, सुत्ने ठाउँ आरामदायक र सफा बनाउने, स्मार्टफोनलाई आफूबाट टाढा राख्ने, क्याफिन र रक्सीको मात्रालाई व्यवस्था गर्नुहोस् वा कम गर्नुहोस्। यदि तपाईँ सुत्न सक्नुहुन्न भने आफैलाई सुत्न दबाब नदिनुहोस्। ओछ्यानबाट उठेर किताब वा केही पढ्ने जस्ता आरामदायक कुराहरू गर्नु राम्रो हुन्छ। त्यसपछि जब तपाईँ निदाउन थाल्नुहुन्छ ओछ्यानमा फर्किनुहोस्। यदि तपाईँ सिस्टममा काम गर्दै हुनुहुन्छ जुन दिनचर्या अनुसार उपयुक्त छैन भने सिफ्टभन्दा पहिले केही बेर सुत्ने प्रयास। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। यस्तै दैनिक समाचार हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने हाम्रो कमेन्ट बक्समा लेखी पठाउनुहोला।